नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई विश्वास नलागे ऋणको समस्याले गर्दा जम्मा टोटल 56 लाखमा घर, त्यो पनि तिनधारा चोक नजिकै रहेको घर हो। यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको घर यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु है। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यो घर मैले तपाईँलाई जानकारी राखिसकेको छु। घर चाहिँ वाल सिस्टमको रहेको छ। वाल सिस्टम त भए तापनि निकै बलियो रहेको छ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यस्तो खाले रहेको छ भने यो पछाडिको भागबाट खिच्दैछु। यो पानीको टङ्की रहेको छ, यहाँनिर मोटर रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले खाने पानीको सुविधा मजाले आउँछ। यहाँनिर पानीको लागि मिटर पनि राखिएको छ है त। अब खाने पानीको धारो सबै सुविधा भएको यति राम्रो घर। बाहिरी भागको दृश्य तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब वरिपरिको नजर देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस्, घरै घरको बिचमा वरिपरि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यस्तो राम्रो लोकेसनमा यो घर बिक्रीमा रहेको छ। ऋणले गर्दा यहाँनिर एउटा ढोका भयो, तपाईँले हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब भयो भने यहाँनिर ठुलो साइजको रुम पाउनुहुन्छ। यो किचन, यहाँनिर डाइनिङ सेटअप या उता पार्टिसन गरेर छुट्टै रुम बनाउँछु भन्दा मिल्ने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिनु भएको छ भने यो साइडमा झ्याल रहेको छ है त, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर साइडमा वालको दृश्य होइन, यो साइडमा भर्याङ माथि जाने रहेको छ भने अगाडिपट्टिको ढोका त्यो रहेको छ। एकैछिनमा तपाईँहरूलाई देखाउने नै छु। यही नै रहेको छ यो तलपट्टिको दृश्य भने कमन टोयलेट बाथरुम तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ है त। यस्तो खाले यो कमन टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुन्छ। उज्यालो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुम उज्यालो रहेको छ है। अब क्लिन त सफा गर्न बाँकी नै छ। यहाँ अहिले बिक्री गर्ने भनेर यो त्यति भाडामा पनि दिनुभएको छैन, आफै पनि नबस्ने भएको हुँदा ऋणले गर्दा बस्ने पाउनु भएको छैन बिचरा। त्यो हुँदाखेरि एकदमै राम्रो व्यवस्थित तरिकाले एउटा सानो फ्यामिलीले बस्नलाई मिल्ने घर रहेको छ भने माथिपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो अगाडिको भाग पनि तपाईँहरूलाई देखाउँदैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यो अगाडिको मेन ढोका रह्यो है त। अब तपाईँलाई तलपट्टिको भाग देखाइसक्यो भने यहाँदेखि अब यो भ्यू हेर्न सक्नुहुन्छ, वरिपरिको भ्यू यस्तो खाले रहेको छ। साइडमा राम्रो राम्रो घरहरू बनिसकेको ठाउँमा बस्तीको बिचमा रहेको घर हो है त यो। अब बस्तीको बिचमा भनिसकेपछि तपाईँहरूले एकदमै राम्रो समाज पाउनुहुन्छ, बस्तीहरू पाउनुहुन्छ। यो घर भाडामा दिन्छु भन्दा पनि पाउनुहुन्छ, आफै बस्छु भन्दा पनि पाउनुहुन्छ। यो घर त्यस्तो खाले रहेको छ। अब ऋण लागेर इमर्जन्सी जम्मा टोटल 56 लाखमा बिक्रीमा राख्नु भएको छ। तपाईँलाई यहाँ तलतिरको रुमहरूको दृश्य र टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने यतापट्टि यो बाहिर भागको दृश्य पनि ओपन स्पेस पनि हेरिसक्नु भएको छ। पानीको टङ्की, ओपन स्पेस, यति धेरै खुल्ला स्पेस देखिहाल्नु भयो तपाईँले। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिर के कस्तो छ त्योहरू पनि रुमहरू पनि देखाउनेछु, हेर्दै गर्नुहोस् है त। हजुर, तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु है। त्यहाँनिर पनि के कस्तो छ त्यसको वातावरण पनि देखाउनेछु, के के देख्न पाइन्छ सबै देखाउनेछु, हेर्दै गर्नुहोला। बिक्रीमा रहेको घर यही हो भने यो मेन ढोका रह्यो यतापट्टिको होइन, मेन ढोका रह्यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले गेट पनि रहेको छ, यो माथि जाने भर्याङ रह्यो भने यहाँनिर तलपट्टिको रुमहरूको दृश्य यस्तो खाले रहेको थियो, तपाईँलाई देखाइसकेको छु भने अब यो भर्याङदेखि म सिधै माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई, त्यहाँ लगेर त्यहाँ के के छ त्यो पनि देखाउने छु है। यस्तो खाले भर्याङ रहेको छ भने म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले यो दृश्य हेर्न पाउनुहुन्छ, यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँनिर पनि एकदमै यो ठुलो साइजको दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ तपाईँहरूले भने यो साइडमा हेर्न सक्नुहुन्छ। यहाँनिर यो यस्तो खाले झ्याल रहेको हुँदा उज्यालो रहेको छ। यहाँनिर यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर दराज र्याकहरू बनाउँछु भन्दा पनि मिल्छ है त, कपडाहरू राख्नलाई। अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले यो झ्याल रहेको हुँदा उज्यालो रहेको छ। झ्याल हेर्न सक्नुहुन्छ, झ्याल ढोकाहरू यस्तो खाले रहेको छ भने यो टोयलेट बाथरुम भयो है त। तपाईँले टोयलेट बाथरुमको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो क्लिन टोयलेट बाथरुमको दृश्य पाउनुहुन्छ भने यहाँनिर यस्तो खाले रहेको छ। अब म यसै गरी माथिल्लो तलामा आइपुगेको छु। आइपुग्दा तपाईँहरूलाई यो रुमहरूको दृश्य देखाउँदैछु भने यहाँबाट तपाईँहरूले बाहिरी भागको दृश्य यस्तो खाले पाउनुहुन्छ है त। यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ, साइडमा यो राम्रो राम्रो घरहरू रहेको छ भने यहाँदेखि यो पुरै भ्यू पाउनुहुन्छ। अझै माथि लगेर पनि तपाईँलाई के के छ त्यो पनि देखाउँछु। तपाईँहरूलाई मैले तलपट्टिको रुमको दृश्य र यहाँनिरको यो ओपन रुमको दृश्य देखाइसकेको छु। लगभग ठुलो साइजको दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। के कस्तो छ सबै जानकारी देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा तपाईँले नसोचेको मूल्य जम्मा टोटल 56 लाखमा यति राम्रो घर दिँदै हुनुहुन्छ है। त्यो पनि तीनधारे चोक नजिकै रहेको घर हो हैन। तपाईले हेरिसक्नुभयो यतातिरको दृश्य। अब तपाईलाई सिधै म माथि छतमा लगेर वरिपरि त्यहाँदेखि के देखिन्छ त्यो पनि देखाउने छु है त। आजको बिक्रीमा रहेको घर तलदेखि माथिसम्म तपाईलाई देखाइसकेको छु भने अब वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। यो घरको छतदेखि है चारैतिरको भ्यू यस्तो खाले रहेको छ। राम्रो समाज सुन्दर बस्ती बसिसकेको ठाउँमा ठुला ठुला घरहरू साइडमा रहेको ठाउँमा रहेको छ भने हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको घर तपाईलाई जस्ताको तस्तै देखाउँदैछु, तलदेखि माथिसम्म वरिपरिको दृश्य पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ है। अब यो घर नजिकै वडा कार्यालय त पाइ नै हाल्नुहुन्छ भने तीनधारे चोक पनि नजिकै रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यति राम्रो घर तपाईहरूले नसोचेको मूल्यमा है जम्मा टोटल 56 लाखमा दिँदै हुनुहुन्छ। घरधनीलाई ऋणको समस्याले गर्दा एकदमै अप्ठ्यारो परेको हुँदा मिलाएर दिँदै हुनुहुन्छ। अनि तल पनि एउटा पानीको टङ्की रहेको थियो, माथि पनि एउटा पानीको टङ्की रहेको छ। यो घर लिँदै गर्दा तपाईँहरूलाई फाइदा के, यो घर तुरुन्तै किनेर भाडामा दिन्छु भन्दा पनि मिल्यो, आफै बस्छु भन्दा पनि मिल्यो। घर बनाउनको झन्झट नै भएन, कम लगानीमा कम खर्चमा होइन, तपाईँलाई लगानी पनि धेरै परेन। जम्मा टोटल 56 लाखमा घर र जग्गा सहित तपाईँको नाममै लाल पूर्जा आउँछ। अनि एउटा राम्रो घर बनाएर राम्रो घर तपाईँको नाममा आउँछ, आनन्दले बस्न सक्नुहुन्छ है त। घर पनि बनाउँछ, तपाईँहरूले दुई ताले घर पाउनुहुन्छ। अब यति राम्रो घरमा पानीको सुविधा पाउनुहुन्छ, तल एउटा टङ्की रहेको छ पानीको मिटर रहेको छ, खानेपानीको धारो आउँछ, अनि माथिपट्टि पनि पानीको टङ्की रहेको छ। अब किचन स्ल्याबदेखि सबै सुविधा पाइ नै हाल्नुहुन्छ। रुटको गाडी चल्ने हाइवे बाटो त्यही नजिकै भयो, 2 मिनटको दूरीमा भने तपाईँहरूले यो घर किनेर आनन्दले बस्न पनि पाउनुभयो, भाडामा पनि दिन पाउनुभयो। घरधनीलाई ऋणको समस्याले एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अनि आजको बिक्रीमा रहेको घर यही नै थियो। तपाईँहरूलाई तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु है। अब यो घर किन्दै गर्दा फाइदा के, तपाईँले तुरुन्तै किनेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, अर्को कुरा आफै बस्छु भन्दा पनि मिल्ने। ठ्याक्कै अब यसको एक्ज्याक्ट लोकेसनदेखि सबै जानकारी दिने नै छु। खानेपानीको सुविधा रहेको छ, घरमै धारो रहेको छ, हेर्न सक्नुहुन्छ टङ्कीहरू रहेको छ, दुईवटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ, किचन स्ल्याब पाउनुहुन्छ, बस्नलाई एकदमै आनन्द रहेको ठाउँमा, पारिलो ठाउँमा टक्क हाइटमा रहेको नयाँ घर भन्दा पनि हुन्छ है त। अब यति राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको बारेमा सरर जानकारी दिनेछु है त। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै बनेपा नगरपालिका वार्ड नम्बर 5 मा रहेको तीनधारे चोक नजिकै 5 नम्बर वडा कार्यालय जाने बाटैमा रहेको घर छ है त। अब 51.5 क्षेत्रफलमा बनेको दुई ताले घर रहेको छ। यो घरमा दुईवटा कमन टोयलेट बाथरुम र दुईवटा रुम त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने बाटो गोरेटो बाटो रहेको छ भने यति राम्रो घर रहेको छ कि घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ। अहिले ऋणले एकदमै अप्ठ्यारै परेको हुँदा तपाईँले नसोचेको मूल्यमा जम्मा 56 लाखमा दिँदै हुनुहुन्छ है। फेरि घरको मूल्य 56 लाख होला, जग्गाको छुट्टै भनेर नसोच्नुहोस्, टोटल 56 लाख है त। तपाईँले घर र जग्गा सबै जोडेर 56 लाख हालेर यति राम्रो घर आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।